एक्सक्युज मी, कहाँ जानुभएको? सिलगढी? होइन, किन झन्झट, किन पैसाको खर्च? हरेक घरको सामान त्यो पनि उचित मूल्यमा गाउँले स्टोरमा पाउँछ त। ला आमुइनी। सोकेस, टेबल, ड्रेसिङ ऐना, smartphone, smart TV, LED, LCD TV, laptop, inverter, home theatre, washing machine, fridge, सबै प्रकारका गिफ्टका सामानहरू अनि अरू के के हो के के। चाँडै सम्पर्क गर्नुहोस्। गाउँले स्टोर, नाली डाँडा, मेन रोड, रेसेप बजार, मङपु। Contact number is 9733001717। हरेक घरको आवश्यकताको कुरा गाउँले स्टोरले गर्छ पुरा।
भनेर भनिएको छ। र यसरी नै हाम्रो अध्यक्षलाई खदा अनि ब्याजले यहाँ सम्मान जनाइरहेको छ मञ्चमा। यसरी नै हाम्रो निमन्त्रणालाई सहृदय स्वीकारेर हामीमाझ आइदिनु हुने हाम्रा आदरणीय क्विनोलोजिस्ट श्रीमान विश्वजित चक्रवर्तीलाई आसन ग्रहण गराइदिनु हुन पनि म सविनय अनुरोध गर्दछु। आजको प्रमुख अतिथि क्विनोलोजिस्ट सिन्कुना अनि अन्य औषधीय पौधा मङपु दार्जिलिङका श्रीमान विश्वजित चक्रवर्तीलाई आजका प्रमुख अतिथिको रूपमा हामीले खदा लगाई सम्मान जनाइरहेको छौँ। उहाँ एक प्रसिद्ध भलिबल खेलाडी पनि हुनुहुन्छ। यसैले नै यस सान्दर्भिक पनि हुन जान्छ भनेर नै आज हामीले यहाँनिर उहाँलाई आजको प्रमुख अतिथिको यो पदभार उहाँलाई यहाँ सुम्पिरहेको छौँ। यसरी नै हामीसित विशिष्ट अतिथि पनि आइसक्नु भएको छ। मङपु सरकारी हस्पिटलका डाक्टर श्रीमान अरुण घोषलाई आजको विशिष्ट अतिथिको रूपमा हामीले यहाँ मञ्चमा आसन ग्रहण गराई उहाँलाई खदा एवं ब्याज अर्पण गरेर ससम्मान सम्मान जनाइरहेका छौँ। यस आसन ग्रहण अनि ब्याज खदा अर्पण कार्यक्रम सँगसँगै हाम्रा युवा भाइहरूको आफ्नै मोटो छ, स्ट्यान्डिङ फर अ रिजन, अर्थात् केही कारणको निम्ति उभिएका अर्थात् खडा भएका, र यिनीहरूलाई हामीले टेवा दिनुपर्छ। यी युवा भाइ बहिनीहरूलाई जसले के गर्छु भन्नेलाई हामीले बाटो देखाउनुपर्छ। र यो एउटा यस क्षेत्रका हाम्रा बुजुर्ग बुद्धिजीवी शिक्षकगणहरूले आज यसरी उपस्थिति दिएर उनीहरूको यो जोस र जागरलाई यहाँ हौसला प्रदान गरिएको छ। र उहाँहरूलाई पनि हामी पालै पालो अगाडि बढाएर लैजानेछौँ, किनकि हामीसित अगुवाई अबेर भइसकेको पनि छौँ कार्यक्रमको निम्ति। र हाम्रा आजका समितिको पक्षमा सादर निवेदन गर्दछौँ। र आज हाम्रो यस समारोहको अध्यक्ष श्रीमान दिलीप गुरुङको बाहुलीबाट दीप प्रज्वलन भइसकेपछि र यस दीप प्रज्वलन कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। यसको साथसाथै अब हामी यो राष्ट्रिय झन्डा उत्तोलन गरेर हामी कार्यक्रमलाई सुचारू रूपमा सम्पन्न गराउनतर्फ अग्रसर हुनेछौँ। समाजसेवीहरूलाई पनि हामी खदा अनि ब्याज लगाई यहाँ मञ्चमा स्वागत जनाइरहेको छौँ। यसरी यो दीप प्रज्वलनको कार्यक्रमपछि आजको प्रमुख अतिथि क्विनोलोजिस्ट श्रीमान विश्वजित चक्रवर्तीको बाहुलीबाट झन्डा उत्तोलन गरिदिनु हुन पनि म सादर निवेदन गर्दछु। आजको प्रमुख अतिथि श्रीमान विश्वजित चक्रवर्ती क्विनोलोजिस्ट सिन्कुना अनि अन्य औषधीय पौधाहरूलाई यो झन्डा उत्तोलन साथसाथमा हामी राष्ट्रिय गान पनि यहाँबाट प्रसारण गरिरहेका छौँ। र जोरदार तालीको साथ तपाईँहरू स्वागत गरेर र राष्ट्रिय गान हामी यहाँबाट प्रसारण गरेका छौँ। तपाईँहरू पनि आफ्नो ठाउँमा उभिएर।
उद्घाटन समारोहमा सभाध्यक्षको सिटमा आसन गर्नुभएका रम्भी ज्ञानपीठ हायर सेकेन्डरी स्कुलका प्रधान अध्यापक आदरणीय दिलीप गुरुङज्यू, प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकार गरेर हामी बीच आउनुभएका हाम्रो मङपु सिन्कोना प्लान्टेसनका क्विनोलोजिस्ट सर विश्वजित चक्रवर्तीज्यू, गेस्ट अफ अनरको रूपमा हाम्रो मङपु सिन्कोना प्लान्टेसन हस्पिटलबाट डाक्टर अरूप घोषालज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, कार्यक्रममा विभिन्न क्षेत्रबाट आउनुभएका विशिष्ट व्यक्तिहरू तथा सम्पूर्ण महानुभावहरूलाई म प्रशेष राई आयोजक तर्फबाट एकैमुष्टमा हृदयदेखि स्वागत एवं अभिवादन टक्राउन चाहन्छु।
छौँ। डाली दार्जिलिङका प्रबन्धकलाई हामी खदा अनि ब्याज लगाइरहेका छौँ। यसरी नै कालिम्पोङबाट पनि आउनुभएका भूतपूर्व भलिबल प्लेयर हामी माझ हुनुहुन्छ, उहाँलाई पनि खदा अनि ब्याज लगाएर ससम्मान सम्मान जनाइरहेका छौँ। यस स्वागत भाषणको कार्यक्रमपछि हामीसित एउटा मनोरञ्जन,
को मेरे तरफ से नमस्कार। मैं डायरेक्टर ऑफ सिंकोना में ज्वाइन किया हूँ, एक ही साल हुआ है। ये एक साल में मैं ऐसे 2-3 प्रोग्राम में गया हूँ, तो आज ये मेरा थर्ड प्रोग्राम है शायद। संजीव बाबू मुझे निमंत्रण दिया था इस प्रोग्राम में चीफ गेस्ट का पद संभालने के लिए। तो यहाँ पे आने के बाद सभी प्रोग्राम का अरेंजमेंट देखने के बाद मुझे बहुत अच्छा लगा कि आप एक साल हुआ है आप लोगों को ये नवयुवक यूथ क्लब गठन करते हुए, और इसी समय के अंदर आप लोगों ने इतना अच्छा प्रोग्राम अरेंज किया। तो सभी को मेरे तरफ से बहुत बहुत धन्यवाद। आप लोग ऐसे ही करते रहिए, सामने के दिन में और भी आगे जाते रहिए। ये सिर्फ मनोरंजन जैसा नहीं है, खेलकूद में युवक सभी को आगे ले आने का ये अच्छा मौका है, अच्छा जगह है, ये अच्छा मंच है। हाँ, आप सभी लोग इसमें पार्टिसिपेट कीजिए, आइए और ये छोटे क्लब को और भी सामने आगे लेके जाइए। हम सभी के तरफ से आप लोगों को बहुत बहुत शुभकामनाएं और ढेरों प्यार। धन्यवाद।
एकदमै राम्रा भलिबल प्लेयर हुनुहुन्थ्यो उहाँ, र अझै पनि उहाँले छोड्नु भएको छैन। अझै पनि उहाँले युवा खेलाडीहरूलाई उहाँले कोचिङ गरिरहनु भएको छ र सहनिर्णायक उदय तामाङलाई पनि ब्याज अनि खदा लगाइसकेका छौँ। र हामीसित रोटेसन निर्णायकमा हुनुहुन्छ निमेश खावास, उहाँलाई पनि खदा अर्पण गरेर हामी स्वागत जनाइरहेका छौँ। यसरी नै दुवै दलका खेलाडीहरूलाई पनि हामी खदा लगाएर कालिम्पोङ डिस्ट्रिक्ट भलिबल एसोसिएसनका खेलाडीहरू हाम्रो मैदानको देब्रे भागमा छ भनेदेखिलाई एफएससी डालीका खेलाडीहरू मैदानको दाहिनेतर्फ मैदान प्रवेश गरिसकेका छन्। अबको केही क्षणपछि नै यस ओपनिङ खेला अब हामी एफएससी डालीका खेलाडीहरूलाई हामी खदाद्वारा सम्मान जनाइरहेका छौँ र उहाँहरू आफ्नो दुई भाइले हरेक दिन तपाईँहरूको उपस्थिति दिएर पनि यस खेलामा उपस्थिति दिएर पनि सहयोग गरिदिनु हुन भनी हामी वरिपरिका दर्शक महानुभावलाई समितिको पक्षमा सादर निवेदन गर्दछौँ। यसरी मैदानको बीच भागमा आजका अध्यक्ष श्रीमान दिलीप गुरुङ, प्रधानाध्यापक ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालय, त्यसरी नै हामीसित प्रमुख अतिथि श्रीमान विश्वजित चक्रवर्ती, भूतपूर्व भलिबल दल मङ्पुका महोदयहरूद्वारा र अन्य अतिथिद्वारा हाम्रो यो खेलाडीहरूको परिचय साटासाट यहाँ भइरहेको छ। यस कार्यक्रमपछि हाम्रा आजका निर्णायकहरूलाई यो प्रथम खेला सम्पन्न गरिदिनु हुन भनी हामी समितिको पक्षमा हामी समिति सविनय अनुरोध गर्दछौँ। हामी माझ हुनुहुन्छ भूतपूर्व खेलाडी, भलिबल खेलाडी विश्वजित चक्रवर्ती। उहाँको पहिलो प्रयास असफल भएकोले गर्दा हामी फेरि उहाँलाई दोस्रो प्रयास गर्न दिइरहेका छौँ। र यसरी नै आजको यो खेला सम्पन्न गरिदिनु हुन हाम्रा जजहरूलाई, निर्णायकहरूलाई म सविनय अनुरोध गर्दछु। धन्यवाद। उहाँले यो अति नै प्रशंसनीय यहाँनिर हामीलाई इन्टरटेन गरिदिनु भएकोमा हाम्रा डाक्टर अरुण घोष साथै श्रीमान विश्वजित। ब्ल्याकआउट पोइन्ट डालीको पक्षमा 4 अनि नेट टच पोइन्ट 5 डाली अनि 6 कालिम्पोङ, एक अङ्कले पछि डाली।
र तपाईँहरूको यहाँनिर जुन आजदेखि यो भलिबल टुर्नामेन्ट यहाँ सुरु भइरहेको छ है, र आजको यो कार्यक्रमहरूबारे केही जानकारी दिनुहोस् न।
Good smash by Dali players, point
नमस्कार, म चाहिँ मेरो नाम र म यो नवयुग क्लबको चाहिँ प्रेसिडेन्ट हो।
10 and 17.
र आजदेखि हामीले यहाँ volleyball tournament men's open भनेर चाहिँ आजदेखि सुरु गरेको छौँ।
Good block, continue service 11-17, Dali 11, Kalimpong 17.
र विशेष डालीको छ। र हामीले यो राख्नुको उद्देश्य चाहिँ अहिले यो लकडाउनमा हामी युवाहरू धेरै नै ड्रग एडिक्ट, फोन एडिक्सनमा लागि परेको छौँ। र हामीले यो टुर्नामेन्ट गरेर चाहिँ जति पनि यो ड्रग एडिक्टमा लागि परेका युवाहरूलाई हामीले एउटा गेम गरेर चाहिँ एउटा मोटिभेसन जस्तै गरेर चाहिँ आज हामीले यो स्टार्ट गरेको हो।
Net touch, continue service 12-17. बिस्तारै बिस्तारै पछि पिछा गरिरहेका छन् डालीका खेलाडीहरूद्वारा।